कार्यक्रम प्रसङ्ग एक सवाल अनेकको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। म एलपी शर्मा। दर्शकवृन्द, मनसुनको मध्य अवस्थामा छ र असार सकिनै लागेको छ। यो अवस्थामा नेपालका कृषकहरूले धान खेतीको लागि अब धेरै ठाउँमा धान खेती भइसकेको अवस्था पनि छ र केहीमा गर्न बाँकी छ। यो धान खेतीको लागि आवश्यक पर्ने भनिएको जुन रासायनिक मल हो डिएपी युरिया पोटास, यो इन्डियाबाट आउने भन्दा भन्दै प्रत्येक वर्ष त्यो यथा समयमा आउँदैन र आइसक्दा पनि पर्याप्त मात्रामा मल आइपुग्दैन। किसानहरूले धान रोपाइँ गर्दा मल प्राप्त गर्न सक्दैनन्। अब यो कथा प्रति वर्ष दोहोरीको दोहोरै भइराखेको अवस्था स्थिति छ। तर पनि हामीले बुझ्नुपर्ने कुरा के छ भने यो रासायनिक मल नभइकन डिएपी युरिया पोटास नभइकन हामीले खेतीबाली गर्नै सक्दैनौँ, हामीले रोपाइँ गर्नै सक्दैनौँ र अन्य बालीहरू लगाउनै सक्दैनौँ भन्ने एक किसिमको मान्यता र यो भाष्य कसरी निर्माण हुन गयो? के डिएपी युरिया पोटास बाहेक जैविक रूपमा हामीले घर घरमै मल उत्पादन गरेर माटोलाई प्रदान गर्यो भनेदेखि माटो खुसी हुँदैन? हामीले मल चाहिन्छ, रासायनिक मल चाहिन्छ भने यो हाम्रो भनाइ हो कि माटोको भनाइ हो? यो बारेमा कुरा गर्नका लागि आज एक कृषि अनुसन्धाता र कृषि विज्ञ शङ्कर पाण्डे हाम्रो साथमा हुनुहुन्छ। उहाँले एक झोल मल तयार गर्नुहुन्छ र घरबाटै निस्किएका फोहोरहरू आदि सबैलाई सङ्कलन गरेर घर घरमै उत्पादन गर्न सकिने झोल मल रासायनिक मलको स्पष्ट विकल्पको रूपमा हुन सक्छ भन्ने एक प्रयोग पश्चात मान्यता उहाँले राख्नु भएको छ र निष्कर्षमा पुग्नु भएको छ। आज हामी यसै विषयलाई केन्द्रमा राख्छौँ र अन्तर्संवाद प्रारम्भ गर्छौँ। हामीले अन्तर्संवाद प्रारम्भ गर्नुभन्दा पहिला सारा नेपालद्वारा उत्पादित केही सामानहरू र केही प्रडक्ट्सहरू छन्, त्यसतर्फ हामीले नजर गरौँ। त्यसपछि अन्तर्संवादको सिलसिला अगाडि बढाउँला। कार्यक्रममा शङ्कर सरलाई हार्दिक स्वागत छ। अब सर, हामीले सरहरूले सारा फुड्स एन्ड नर्सरीद्वारा उत्पादित सामानहरूको केही झलक पनि हामीले हेऱ्यौँ, प्रस्तुत गऱ्यौँ। त्यसको एक एक बारेमा हामीले कुरा गर्दै जाउँला।
हजुर
तर पनि मैले आफ्नो ओपनिङमा एउटा कुरा जुन बताएँ नि, कृषकहरूको भाषा हो यो रासायनिक मल नभई नहुने भन्ने कृषकको भाषा हो कि माटोको भाषा हो? माटोले बोल्ने यही हो या कृषकले बोल्ने यही हो? यहीबाट हामी सुरु गरौँ कुराकानी।
हजुर, धन्यवाद यहाँले बोलाउनु भएकोमा। अनि होइन, माटोलाई त मल त चाहियो। प्लान्ट कुनै पनि के अरे हामीले प्लान्ट जुन यो इकोसिस्टममा आधारित जुन हामी प्राणीहरू भयो, हामीले भोजन चाहियो र के अरे धरतीमा आधारित अरूलाई पनि भोजनै चाहियो, कीट पतङ्गलाई पनि चाहियो, पशु जनावरलाई पनि चाहियो।
चाहियो।
भने अब माटोलाई त प्राकृतिक कुरै भएको राम्रो हो। र यो रासायनिक मलको प्रयोग चाहिँ तपाईँको अस्ति पनि हामीले कुरा गरेकै हो।
हो,
रासायनिक मलको प्रयोग के अरे संसार विकसित हुँदै गएपछि र संसारमा जनसङ्ख्या बढ्दै गएपछि रासायनिक मल नभई हुँदैन भन्ने एउटा रासायनिक मल जुन एउटा प्रयोग गर्दै गयो र वास्तवमा त्यसले चाहिँ उत्पादन पनि बढ्यो।
यो भाष्य एउटा निर्माण भयो।
तर अब पछि हुँदै गएर के भइदियो भने रासायनिक मलले माटोलाई कडा बनाउँदो रहेछ एक। दोस्रो, रासायनिक मल जति पनि हामी प्रयोग गर्छौँ त्यो पुरै प्लान्टले लिइरहेको हुँदैन, होइन? त्यो चाहिँ फेरि पानीको, बर्खाको पानी अथवा कुनै पानीले बगेर फेरि समुद्रमै पुग्ने हो, त्यसले पुरै इकोसिस्टम पनि बिगार्छ।
ए
रासायनिक मल भयो त्यो। अब रासायनिक मल प्रयोग गर्दा गर्दै के भइदियो भने कि माटो कडा पनि कडा भयो। अब तपाईँले अर्को पटक त्यो यस्तो चक्रको निर्माण भयो कि तपाईँ एउटा फसल लिनुभयो रासायनिक मलले, फेरि अर्को पटक फसल लिनको लागि फेरि तपाईँले त्यही मल हाल्नुपर्ने,
अरू मल स्वीकार नगर्ने स्थिति।
स्वीकार नगर्ने। त्यस कारण माटोलाई अब हामीले सोच्नुपर्ने बाध्यता खास गरी नेपालको लागि एउटा कुरा के हो भने एक त नेपालमा मलको धेरै अभाव देखिन्छ, यो वर्षै पछिको कहानी हो।
हो,
किन मल हाम्रो देशमा निर्माण हुँदैन, अरूको कन्ट्रीबाट आउने चिज हो, आयातित चिज हो त्यो।
हुँदैन।
अब यसको विकल्प त धेरै छन्, अब यहाँ नसोचिएको मात्रै हो। विकल्पको रूपमा के छ भने जस्तो तपाईँले अहिले हामीले जुन एउटा 5-6 वर्षदेखि जुन कल्चर प्रयोग गरेर जुन मल बनाएर आफ्नो खेतीपातीमा अर्ग्यानिक तरिकाले, प्राकृतिक तरिकाले जुन खेती, अर्ग्यानिक पनि भन्दिनँ म, प्राकृतिक तरिकाले जुन खेती गर्दै आएका छौँ त्यसको रिजल्ट हामीले देखेको के हो भने जुन उत्पादन तपाईँले रासायनिक मलले लिइरहनु भएको छ त्योभन्दा बढी हुने,
प्राकृतिक, त्यसको 1.5 गुणा।
पक्कै पनि त्यसको 1.5 गुणासम्म 2 गुणासम्म पनि हुने, त्यसको स्वाद मिठो हुने, त्यसमा पोषक तत्त्व रासायनिक मलको भन्दा बढी हुने। आखिर रासायनिक मल प्रयोग गरेर जुन उत्पादन हामी लिन्छौँ त्यसमा रासायनिक मलकै गुण त आउने नै भयो, होइन? त्यो मानव जातिले त्यो हामीले खाँदाखेरि त्यसले अनेक किसिमको रोग पनि ल्याउने। त्यस कारण चाहिँ प्राकृतिक तरिका के भइदियो भने माटोलाई चाहिने त माटोलाई नै उर्वर बनाउनु पर्यो ताकि त्यसले आफ्नो भोजन प्लान्टको लागि आफै बनाउन सकोस्।
हो।
त्यो नभइकन प्लान्टलाई हामीले बाहिरिया भोजन जस्तो माथिबाट चाहिँ युरिया, डिपी, पोटास, एनपिके भनौँ न, नाइट्रोजन, फास्फोरस, पोटास, त्यो हामीले दिन्छौँ, त्यो बाहिरबाट फिड गरे जस्तै भयो। अब यो मैले भन्ने के गरेको छु भने जुन मल हामीले प्रयोग गर्छौँ, जुन मदर कल्चर बनाउँछौँ अथवा जुन मल प्रयोग गर्छौँ त्यसले माटोलाई उर्वर बनाउँछ, माटोमा गड्यौलाको सङ्ख्या बढाउँछ, वृद्धि हुँदै आउँछ।
बढ्दै वृद्धि हुँदै आउँछ।
माइक्रोको के अरे उसमा माइक्रो बायो जुन त्यसको क्यापासिटी हो जुन त्यसमा माटोमा त्यो बढाउँछ। धेरै प्रकारका माइक्रोन्युट्रियन्सहरू त्यसमा वृद्धि हुन्छन्, जस्तो उसलाई अब नाइट्रोजन, पोटास, फास्फोरस त उसले पायो नै, माटोलाई चाहिन्छ प्लान्टलाई। त्यसबाहेक पनि प्लान्टलाई चाहिने म्याग्नेसियम, पोटेसियम, जिङ्कहरू चाहिने प्रशस्त मात्रामा।
जिङ्कहरू चाहिन्छ।
अब त्यो चिज त तपाईँको फेरि छुट्टा छुट्टै स्प्रे गर्ने भनिएको हुन्छ कृषि विज्ञले अथवा किसानले गर्दै आएको चिज पनि हो। पात पहेँलो भयो भने यो हाल्ने, पातमा किरा लाग्यो भने त्यो हाल्ने, होइन?
यो हाल्ने त्यो हाल्ने।
अब एकपछि अर्को त हाल्दै नगइकन त भनेपछि के भने हाम्रो प्लान्ट सम्पूर्ण रूपले रासायनिक मलमा आधारित भयो र रासायनिक मल प्रयोग गर्दाखेरि जुन रासायनिक कीटनाशक हामीले पेस्टिसाइड भन्छौँ, इभन यहाँसम्म अहिलेसम्म त अहिले त कहाँसम्म भइसक्यो भने झार मार्नको लागि हामीले हर्बिसाइड प्रयोग गर्छौँ।
पेस्टिसाइड, हर्बिसाइड, हर्बिसाइड।
झार मार्नको लागि झार धेरै भयो भने हर्बिसाइड प्रयोग गर्छौँ। अब यसले जुन तपाईँको के अरे टोटल इकोसिस्टममा जुन प्रभाव पार्ने हो त्यो बडा नराम्रो प्रभाव पार्छ। यो सायद वातावरणविदहरूले राम्ररी बुझ्छन्, कृषि विशेषज्ञहरूले पनि बुझ्छन्। तर समस्या के छ भने अब युरिया रासायनिक मलको विकल्प के अरे ल्याइहाल्ने हिम्मत गरेको कसैको कहीँ पनि देखिँदैन। यो हिम्मत गर्नुपर्ने किसानले आफैले हो। किसान स्वयंले हिम्मत गर्यो भने सायद उसले रासायनिक मल प्रयोग गरोस् आफ्नो केही भागमा, केही 10% 20% भागमा यो मल जुन अहिले हामी बसेर कुरा गर्दैछौँ यो मदर कल्चर लगेर बनाएर त्यो मल प्रयोग गरेर उसले आफैले पनि प्रयोग गर्न सक्छ।
अब यो झोलमलकै बारेमा स्पष्ट हाम्रा दर्शकहरूले बुझ्ने गरी सरले स्पष्ट बताइदिनु पर्यो। यो झोलमल भन्नाले हामीले घरबाट सिर्जित जुन फोहोर, कुहिने फोहोरहरू समेत त्यसलाई प्रयोग गरेर राखेर हामीले मल बनाउने र त्यो मललाई चाहिँ नि हाम्रो खेतीबारीहरूमा प्रयोग गर्ने।
हजुर
अब यो मल कसरी बनाउने, कति दिनमा तयार हुन्छ र कस्तो प्रकारको हुन्छ, यो क्लियर चाहिँ स्पष्ट बताइदिनु।
नै, यसमा दुईवटा कुरा छ। जो आफ्नो घरबाट निस्किने फोहोरबाट मल त बन्छ नै, यो पहिलादेखि नै बन्थ्यो, अहिले पनि बन्छ, हामीले बनाउनु पनि पर्छ।
हो,
जस्तो सघन सहरी एरिया, काठमाडौँ जस्तो, काठमाडौँ उपत्यका जस्तो एरियामा त फोहोरको यति अब समस्या छ। त्यसमा हामीले अब डिग्रेडेबल हुने जुन फोहोर छ, जुन तपाईँको टुक्रा हुनसक्छ, प्लास्टिक बाहेकका जति पनि खानेकुराहरू भए अथवा अरू कुराहरू भए त्यसलाई तपाईँको टुक्रा पार्ने उपाय छ, होइन, त्यो मल बन्न सक्छ, एउटा कुरा त त्यो भयो।
बाहेक छ।
तर यो चाहिँ दोस्रो विषय भयो। फेरि पहिलो विषय आम किसानको लागि मैले के भन्न चाहन्छु, म तपाईँ गाउँमा जानुभयो भने त्यहाँ फोहोर त हुँदैन होइन, त्यसकारण फोहोरबाट मल बन्ने एउटा विषय भयो है, फोहोरलाई व्यवस्थापन गर्ने एउटा विषय भयो।
अँ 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 अँ
अर्को सिधै कुरा के भयो भने अब मलमा मात्रै जाने भने मल
सरले भन्नुभएको चाहिँ त्यो घरबाट निस्कने फोहोरलाई मिलाएर राख्ने कुरा त्यो अर्को कुरा भयो, दोस्रो भयो।
एउटा दोस्रो विषय भयो त्यो। पहिलो विषय त आम विषय के हो भने अब अधिराज्यभरि भनौँ न, हाम्रो नेपाल अधिराज्यभरि अब गाउँमा किसानसँग त फोहोर पनि हुँदैन, फोहोरबाट मात्रै बनाउने भन्ने कुरा त सहरको लागि त धेरै उपयुक्त भयो।
अँ
त्यो एउटा विकल्प त सधैँ छ, त्यो गर्नै पर्छ। तर अब हामीले मदर कल्चर जुन बनाएका छौँ त्यो मदर कल्चर तपाईँले प्रयोग गरेर होइन, पानी चाहिने हो, पानी त घर आँगनमै हुन्छ, घर आँगनमै हुन्छ।
पानी जहाँसुकै हुने उपलब्ध हुने कुरा आयो।
एउटा हामीले 200 लिटरको ड्रममा बनाउनु भनेर भन्छौँ, केही जाने 200 लिटरको ड्रम पनि एभाइलेबल छैन किसानसँग भने उसले खाल्टो खनेर प्लास्टिक ओछ्याएर पनि त्यो गर्न सक्छ।
अँ अँ अह अँ
मेन चाहिने पानी हो। अब हामीले बनाएको मदर कल्चर हो। अनि तेस्रो चाहिँ तपाईँको त्यसले मदर कल्चरलाई जुन फुड भन्छौँ, मदर कल्चरकै लागि जुन खानेकुरा भन्छौँ होइन,
मदर कल्चर भन्नाले एउटा जोडन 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 अँ
जोरन दुधलाई हामीले उमाल्छौँ, उमालेपछि अलिकति ठन्डा भएपछि मनतातो हुँदाखेरि हामीले जसरी जोरन हाल्छौँ दही बनाउनुको लागि एक्ज्याक्टली त्यही प्रोसेस भन्दा पनि हुन्छ सजिलोसँग बुझ्नको लागि।
जोडन हाल्छौँ दही बनाउनको लागि।
त्यसकारण चाहिँ अब सपोज हामीसँग 200 कुनै पनि किसान गाउँमा गाउँकै कुरा गरौँ न, किसानको जो अब 200 लिटरको एउटा ड्रम छ भने 200 लिटरको ड्रममा 200 लिटर पानी हाल्यो, 2 किलो खुदो हाल्नुपर्ने। खुदो सबैलाई थाहा हुन्छ यो चिज, मोलासिस भन्छौँ हामी इङ्ग्लिसमा,
मोलासेस अँ
उखुको उत्पादन हो त्यो मोलासिस खुदो। 2 किलो खुदो, 200 लिटर पानी, 2 किलो खुदो र हामीले बनाएको कल्चर, यति हाल्नुभयो भने करिब 10 दिनमा त्यो रेडी हुन्छ। बिहान
कल्चर पनि थोरै मात्रामा कति हाल्ने हो त्यो भन्ने?
एउटा डिब्बा जुन हामी हुन्छ त्यो त्यसैको मात्रा हो।
ए एउटा डिब्बा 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 अँ अँ
200 ml को कल्चर हामीले बनाएका छौँ, 200 ml culture, त्यही नै त्यसैलाई जोरन मान्नु पर्यो। त्यो 200 लिटर पानीको लागि त्यो
हो हो हो। अघि त्यो हामीले हेर्दै गर्दाखेरि त्यो घोल्दै गरेको थियो, त्यही मल बनाउँदै गरेको हो।
नै यस्तो हो। त्यो मल बनाउने भन्दाखेरि तपाईँले ड्रममा राख्नुभयो, अब यसलाई जुन मदर कल्चर हुन्छ त्यसमा असङ्ख्य मात्रामा ब्याक्टेरिया, करोडौँ अर्बौँ ब्याक्टेरियाहरू हुन्छन्।
अँ ब्याक्टेरिया हो हो।
अब त्यो ब्याक्टेरियाले केही दिनको लागि खाने त्यही मोलासिस हो, खुदो नै हो होइन, त्यसको भोजन भयो त्यो।
ए त्यसले खाने कुदो नै।
अब त्यसलाई अक्सिजन पनि चाहियो, त्यो ब्याक्टेरिया कल्चरलाई मल्टिप्लाई गर्नको लागि जति सङ्ख्यामा त्यो अहिले हामीले कल्चर दिन्छौँ त्यो कल्चरलाई अझ धेरै मात्रामा बढाउनुको लागि, सपोज त्यसमा 1 करोड ब्याक्टेरिया छन् भने अब अर्बौँ खर्ब 10 करोड पुर्याउनु पऱ्यो, अर्बौँ खर्बौँ पुर्याउनु पऱ्यो भने त त्यसलाई चाहिँ फेरि जुन मोलासिसमा हामी हाल्छौँ त्यसलाई त ऊ चाहियो, अक्सिजन चाहियो।
हो अँ ए अँ 10 करोड पुर्याउनु पर्यो। अँ अँ हो
त्यो अक्सिजन चाहियो भन्ने हिसाबले मात्रै त्यो हामीले घोल्या हुन्छौँ, घोल्या हुन्छ।
ए घोले हुन्छ त्यो अक्सिजन प्रदान गर्नलाई।
हामी के भन्छौँ, बिहान एकचोटि बेलुका एकचोटि घोल्नु, केही गरी बिहान बिर्सिहाल्यो एक दिन गर्ने भने पनि फरक पर्दैन, जति जति घोल्यो उति छिटो उत्पादन हुने हो होइन।
अँ हो ए अँ अँ
हामीले त अब माछाको जुन अक्सिजन दिने हुन्छ त्यो पनि हाल्दा हुन्छ, कन्टिन्युअस अक्सिजन, तर त्यो जरुरी छैन।
अँ
अब त्यो पनि त फेरि किन्नुपर्ने हुन्छ, मैले सकभर चाहिँ बाहिरिया चिज किन्न नपरोस् भनेर त हामीसँग डन्डी हुन्छ, डन्डीले घोले भयो, बिहान बेलुका एकछिन घुमाइदियो भने अक्सिजन पुग्यो।
डन्डीले घोले पनि भयो, भइहाल्यो। अँ
यसरी चाहिँ त्यो अक्सिजनको लागि मात्रै घुमाउने हो।
ए
करिब 10 देखि 15 दिनमा टेम्परेचरको हिसाबले कहीँ टेम्परेचर हाई झोलको रूपमा तयार हुन्छ।
10-15 दिनमा यो तयार भयो। अँ यो झोलको रूपमा तयार हुन्छ। अब त्यो झोललाई चाहिँ नि हामीले खेतीबारीमा रोपाइँ गर्दा सुरुमै लगाए पनि भयो, पछि लगाए पनि भयो, गमलामा लगाए भयो, कौशी खेतीमा जहाँ जहाँ आवश्यक पर्छ त्यसमा।
सपोज तपाईँले धान खेती सुरु गर्नुभयो, अहिले त आधा बाटोमा पुगिसक्यो।
हो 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 अँ अँ हो
धान खेती सुरु गर्नुभन्दा अगाडि जुन हामी खेतको तयारी गर्छौँ त्यसमा एकपटक सिँचाइ गरिदियो भयो, एकपटक सिँचाइ गरिदियो भयो त्यही पानीले।
अँ ए एकचोटि सिँचाइ गरिदिने त्यो त्यही पानीले।
अब त्यो पानी कस्तो भने तपाईँले 100 लिटरमा त्यो झोल मल बनाएको 10 लिटर 1:10 भाग भए पुग्छ होइन, 10 लिटरमा 1 लिटर अथवा पानीको सिँचाइसँगै पनि त्यो हाल्न सकिन्छ।
ए अँ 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 ए सँगसँगै पनि हाल्न सकिन्छ।
एकचोटि तपाईँले सिँचाइको साथमा त्यो पानी त्यो झोलमल हालिदिनु भयो, त्यसपछि हामीले धान रोप्ने हो अथवा अब अर्को सिजन आउँदैछ, अब यो धान पछिको सिजन त तपाईँको तरकारी बाली के अरे तरकारी गहुँ लगायतका तोरी चाहिँ तोरीको खेती
अँ के के बाली के लगाउने हो? अँ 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 सुरुमा यो मल प्रयोग गरेपछि फेरि बिचमा अलिकति बोट बिरुवा हुर्काँदै गरेपछि
पर्यो नै। यो मल तपाईँले सुरुमा प्रयोग गर्नुभयो, अब माटोमा यो मल जाने बित्तिकै के हुन्छ भने माटोको तपाईँको जुन माटोलाई यसले चाहिँ डिकम्पोज गर्न थाल्छ, डिकम्पोज टुक्रा टुक्रा बनाउँछ, बढाउँछ।
अँ डिकम्पोज गर्छ। अँ उर्वरा शक्ति अरू बढ्दै बढिहाल्छ।
करिब 21 दिन 21 डेजमा यसको अब सपोज एकपटक तपाईँले सिँचाइ गरेर कुनै चिज फसल लगाउनु भयो, क्रप लगाउनु भयो, अहिले धान भयो, यसपछि तपाईँको अब गहुँको सिजन आउँछ, तोरीको सिजन आउँछ, अब आलुकै सिजन पनि आउँदै, आलु मेन हाम्रो देशको एउटा चाहिँ आलु पनि मेन फसल चाहिँ हो।
ल हो हो, आलुकै सिजन भयो, हो, उत्पादन हो,
आलुकै कुरा गरौँ, अब आलु खेत लगाउनुभन्दा अगाडि हामी खनजोत त गर्छौँ, त्यो खनजोत गर्ने बेलामा यसले हालिदियो भने अब कुनै कुनै चिज त अब तपाईँको पानी भएपछि आलु लगाउन सकिन्न, स्प्रे गरिदिए पनि भयो होइन।
हो, भयो भयो,
त्यसपछि तपाईँले बाली लगाउनु भयो, अब बाली कुनै पनि बाली लगाएपछि हामी सिँचाइ त गर्छौँ, धान खेतीमा पनि सिँचाइ गर्छौँ, अब अरू पनि अब धानमा बढी पानी चाहिने, अरूमा कम पानी चाहिने, तर दोस्रो दुई पटक तिन पटक सिँचाइ त हामी गर्छौँ।
गर्छौँ,
प्रत्येक सिँचाइको साथमा तपाईँले यो झोलमल पठाइदिनु पर्यो।
पठाइदिनु भयो, सँगसँगै पठाइदिनु।
भनौँ।
हामी एक छोटो विश्राममा जानेछौँ, त्यसपछि अन्तर्संवादको सिलसिलालाई पुनः प्रारम्भ गर्नेछौँ। कार्यक्रममा शङ्कर सरलाई पुनः स्वागत छ। अब झोलमलको हामीले लगभग सरले चाहिँ कुराहरू स्पष्ट पारिसक्नु भएको छ होइन।
हस्, धन्यवाद।
यो झोलमल चाहिँ नि प्रत्येक घर घरमा, चाहे कौसीमा लगाऊ चाहे गमलामा लगाऊ, आफ्नो खेतीबाली कति छ, जग्गा जमिन कति छ, त्यो आवश्यकता अनुसार यसलाई प्रयोग गर्ने, उत्पादन गर्ने, प्रयोग गर्ने र रासायनिक मलको पछाडि लाग्नै पर्दैन भन्ने सन्देश हो सरको।
मेरो बुझाइ, मेरो भनाइ चाहिँ त्यही हो एकदम।
त्यही हो, हरेक घरले आफैले उत्पादन गर्न सक्छन् र आवश्यकता अनुसार प्रयोग गर्न सक्छन्।
हजुर, प्रयोग गर्न सक्छ। मानव एकछिनको लागि काठमाडौँ उपत्यकामा हामी कौसी खेती गर्छौँ, ठाउँ कम छ, कसैको 10-20 वटा फुल मात्रै होला, त्यो प्रत्येक चिजको लागि भयो एग्रिकल्चर, हर्टिकल्चर, फ्लोरिकल्चर।
हो, हो,
यो के अरे एक पटकमा 200 लिटर जब बन्छ नि, यसलाई हामीले प्रयोग गर्दै बाँकी 10-20 लिटर बाँकी राख्दै फेरि त्यसैलाई मल्टिप्लाई गर्न सकिन्छ।
ए
त्यही अनुसारको जति पानी राख्छौँ, 100 लिटरको लागि 100 लिटर मल बनाउनुको लागि 1 किलो खुदो पर्याप्त हुन्छ।
हो, 100को लागि 1 किलो।
अब पछि पछि हामीले यो जोरनको रूपमा प्रयोग गर्ने यसलाई तपाईँको 100 लिटरमा 1 किलो खुदोको हिसाबले धेरै मात्रा त्यसो बढाउँदै गए पनि के अरे 50,000 लिटर 1 लाख लिटर पनि बनाउन सकिन्छ।
ठुलो एरिया हामीलाई कभर गर्नु छ भने त त्यही अनुसार बढायो भइहाल्यो।
सकिन्छ। मेरो कौसी खेती मात्रै छ भने पनि पुग्यो, मसँग अब 100 रोपनी छ भने नि पुग्यो, 10-20 हेक्टर छ भने नि पुग्यो।
भयो, हो, बस बस।
किसानको आवश्यकता अनुसार उसले आफ्नै घरमा बनाउने चिज हो, कहीँबाट किनेर ल्याउनु परेन।
अब यो त सर किनभने सरले 5-7 वर्षदेखि यसलाई उत्पादन गर्नुभएको छ र बिक्री वितरण पनि आफ्नै तरिकाले भइ नै राखेको छ भनौँ न।
हजुर,
तर अब यो यति महत्त्वपूर्ण काम छ, एउटा गेम चेन्जर छ कृषिको लागि होइन, खेतीबालीको दुनियाँमा र कृषकहरूको लागि।
एकदम।
अब यसलाई चाहिँ 753 पालिका र 6743 वडा वडामा लगेर यो सन्देश दिने र यो बारेमा प्रचार प्रसार गर्ने बारेमा केही सोच्नु भएको छ कि छैन?
यसमा मेरो एउटा बुझाइ के छ भने सायद स्थानीय सरकार यसमा नलागिकन यो चाहिँ सम्भव छैन। हामीले यहाँ बोलेर यहाँ बसेर जति बोले पनि कुरा मात्रै गर्ने हो।
हामी त कुरा मात्रै गर्ने भयो।
नगरपालिकाको मेयर साहबहरूले अथवा गाउँपालिकाको अध्यक्षज्यूहरूले यदि आफ्नो आफ्नो के अरे नगरपालिका अथवा गाउँपालिकामा यसलाई प्रयोगको रूपमा भए पनि होइन, केही पर्सेन्ट केही प्रतिशत भूभागमा, जस्तो अब नगरपालिकाको के अरे गाउँपालिकाको सशर्त अनुदान कार्यक्रम पनि हुन्छ कृषिमा होइन।
छ छ छ
किसानले केही गरी किसानले यो कृषिमा दुईटा तरिका भनिन्छ, एउटा तरिका प्रदर्शन, एउटा नतिजा प्रदर्शन।
विशेष अनुदान, सशर्त अनुदान 4 प्रकारको छ। अँ अँ
यो यसरी गर्ने, यसको नतिजा यो भयो भन्ने एउटा पपुलर चाहिँ यो शब्दावली चाहिँ हो कृषिमा।
अँ अँ अँ
भने उहाँहरूको आफ्नो सशर्त अनुदान अथवा किसानलाई केही किसानलाई
अँ अँ
के अरे उसमा उदाहरणको रूपमा नतिजा तरिका प्रदर्शनको रूपमा करिब करिब प्रत्येक नगरपालिका अथवा गाउँपालिकाले आफ्नो 400देखि 500 किसानलाई यो वितरण गरेर यसको तरिका नतिजा हेर्नुभयो भने मेरो विचारमा अब यसपालिको स्थानीय सरकार भर्खर सुरु भएको हो, 5 वर्ष कार्यकाल बाँकी छ, 5 वर्षसम्म उहाँहरूले यो प्रयोग गर्नुभयो भने छैटौँ वर्षदेखि नेपालमा युरिया डिपी पोटास चाहिँदैन।
अँ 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 हो यो मगाउनु पनि पर्दैन, यसको टाउको दुखाइ गर्नु पनि पर्दैन, गाडीमा आएका गाडी खोसेर लुटेर लिएर जानु पनि पर्दैन।
नै त्यो पनि आखिर होइन, तपाईँले यो त एक त विदेशी चिज भयो, बाहिरबाट ल्याउनु पर्यो, त्यसमाथि पनि यसको दुष्प्रभाव धेरै छ।
हो। ट्रान्सपोर्टेसन त अर्को त्यो भारी छँदैछ।
ट्रान्सपोर्टेसन छ, ट्रान्सपोर्ट गर्नु पर्यो नि, अर्काको माल ल्याएर यत्तिकै त जाँदैन, ट्रकमा लानु पर्यो।
ट्रान्सपोर्ट त गर्नु पर्यो, जाँदैन।
फेरि यसको इकोसिस्टममा जुन वातावरणमा जुन खराबी छ,
हो, यसको बारेमा अलिकति बताइदिनु, इकोसिस्टममा यसले पार्ने प्रभाव के हो वातावरणमा?
हेर्नुहोस् न, जब तपाईँ युरिया डिपी पोटास हाल्नुहुन्छ त्यो आर्टिफिसियल अथवा सिन्थेटिक अथवा बनावटी मल हो भन्छु म।
हो
त्यो हामीले वैज्ञानिकहरूले बनाएको चिज हो, त्यसले काम गर्छ, त्यसमा दुई दुविधा छैन, काम गरेरै यति भोजन पुगेको हो। तर के हुँदो रहेछ भने त्यसले पुरा त्यो माटोलाई फेरि बिगार्छ त्यसले।
ल ए माटोलाई त अब समाप्तै पार्ने भयो त्यसले।
तर हुनुपर्थ्यो के भने माटोले आफै त्यो चिज बनाउन सक्नु पर्यो अथवा माटोमा प्लान्टलाई चाहिने भोजन स्वयं हुनु पर्यो, हुनुपर्ने हुन्थ्यो जुन प्रकृतिले दिन्छ। अब त्यो तरिकाले नभएर हामीले बाहिरबाट फिड दियौँ प्लान्टलाई, अब त्यही चिज प्लान्टले लिन्छ अनि प्लान्टबाट जुन उत्पादन हुन्छ त्यो हामीले खान्छौँ। अब सपोज मानव एकछिनलाई तपाईँ युरिया डिबी पोटास प्रयोग गर्नुभयो, त्यसपछि अब हर्बिसाइड प्रयोग गर्नुभयो, हर्बिसाइड प्रयोग गरेपछि कति घाँस मारिदिनु भयो, त्यो घाँसमा आश्रित कति किरा फट्याङ्ग्रा थिए होला, गएन, गइहाले, त्यो जाति पनि गयो।
हो, तिनीहरू पनि गए। गए।
जस्तो अहिले तराईतिर बेथीको साग पाइँदैन, पहिला तोरीको खेतमा गहुँको खेतमा प्रशस्त बेथीको साग हुन्थ्यो।
अहिले नपाउनुको कारण के हो?
नपाउनुको कारण के हो भने हर्बिसाइड।
हर्बिसाइडले।
हर्बिसाइडले किसानले हर्बिसाइड छर्छ, उसले के बुझ्छ भने हर्बिसाइड छरेपछि घाँस जति मर्छ मेरो फसल राम्रो हुन्छ भनेपछि फसलको उत्पादनमा ध्यान गयो, त्यो कसरी उत्पादन भइरहेको छ भन्नेमा ध्यान गएन।
ए
यो सिस्टममा मैले भन्न खोजेको के भने आजको डेटमा तपाईँले यो कल्चरवाला यो मल प्रयोग गर्ने बित्तिकै माटोको उर्वरा शक्ति आफै बढेर गयो।
सो त त्यो राम्रो भयो।
माटोमा चाहिने सबै तपाईँको नाइट्रोजन फिक्सिङको काम पनि गर्छ यसले।
माटो हाँस्न थाल्यो, नाच्न थाल्यो।
नाइट्रोजन फिक्सिङको काम यसले आफै गर्छ, वातावरणबाट नाइट्रोजन लिएर दिन्छ, फास्फोरस र पोटास बनाउनु भित्रै भन्छ। त्यसपछि तपाईँको जब जुन प्लान्ट अथवा जुनसुकै चिजको इम्युनिटी राम्रो भयो भने रोग लाग्दैन। यो मल प्रयोग गर्न
मतलब यो मल प्रयोग गरेर एनपिके माटो आफैले चाहिँ नि बनाउँछ, बनाउँछ भनौँ न।
बनाउँछ भनौँ अहिलेलाई, त्यो अहिले हाम्रो यति छोटो संवादमा त्यति विस्तृत रूपमा बनाउँछ नै।
सबै कुरा डिटेल हामीले भन्न सम्भव।
अब त्यसपछि जुन प्लान्टको जुन इम्युनिटी बढेर आउँछ नि, त्यसमा यसको सबभन्दा खुबी के भने रोग लाग्दैन प्लान्टमा।
हो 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 हो।
90% जस्तो के अरे जराजनित रुट काजेस डिजिज भन्छौँ, प्लान्टको रुटबाट अथवा बिउबाट हुने रोग हुँदैन, रोग लागेन।
त्यो रोग लाग्दैन।
बाँकी तपाईँको अब लिफमा माइक्रोन्युट्रिएन्ट नभएको कारणले रोग लागेन भनेपछि एक त रोगै लागेन होइन।
हो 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 हो।
लागिहाले खण्डमा यसैलाई स्प्रे गर्न सक्छौँ हामीले, छुट्टै पेस्टिसाइड तपाईँलाई चाहिएन, हर्बिसाइड चाहिएन।
हो हो हो।
अब पेस्टिसाइडको चाहिँ तपाईँको दुष्प्रभाव के हो, चाहिने जुन हामीलाई हाम्रो जुन मित्र कीटहरू छन् जुन प्लान्टलाई चाहिने हो त्यो पनि त मर्छ, नष्ट पार्ने भयो।
मित्र जीवहरूलाई पनि त्यसले नष्ट पार्ने भयो।
जुन चाहिएको थियो राम्रो ब्याक्टेरियालाई, गुड ब्याक्टेरियालाई मार्छ, त्यो पनि बिगार्छ।
हस्,
भनेपछि यसले टोटल इकोसिस्टमलाई बर्बाद पार्छ।
त्यो असर त्यो
र जुन हामीले बनाएको चिजहरू छ यसले एक त आत्मनिर्भरता बढायो, किसान आफैले बनाउनु आत्मनिर्भरता बढ्यो, सबभन्दा ठुलो कुरा आजको डेटमा वातावरण राम्रो भयो।
बढायो, उब्जनी बढ्यो, आत्मनिर्भरता बढ्यो, वातावरण राम्रो भयो। हो, बस
मल तपाईँले 1 किलो पनि कुनै पनि कन्ट्रीबाट ल्याउनु परेन, तपाईँ आत्मनिर्भर पनि एउटा ठुलो कुरा हो देशमा।
बस बस। हस् हस् सर, अब यति महत्त्वपूर्ण कुरा छ नि एउटा कृषि क्षेत्रमा, कृषि र बालीको क्षेत्रमा एउटा गेम चेन्जर हुन सक्ने, घर घरमै उत्पादन हुन सक्ने, मल र प्रयोग गर्न सकिने कुरालाई यहाँसम्म आइदिनु भयो र यथार्थ विवरण सहितको प्रस्तुति दिनुभयो, त्यसको लागि मेरो व्यक्तिगत टिमको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँको जुन सन्देश हो, जुन प्रयोग हो, यो 753 पालिकाका सबै किसानहरूमा पुगोस् भन्ने म कामना पनि गर्न चाहन्छु।
एकदम धन्यवाद छ हजुरलाई पनि बोलाउनु भएको।
हस् त दर्शकवृन्द, आज हामी शङ्कर पाण्डेसँग बसेर खेतीबालीको दुनियाँमा चाहिँ हामीले रासायनिक मलको पछाडि नदौडिकन घर घरमा बनाउन सकिने झोल मल र खेर गएका हाम्रा चाहिँ यो कुहिने वस्तुहरूलाई समेत त्यसमा हालेर प्रयोग गरेर आफ्नो आवश्यकता अनुसार मल उत्पादन गर्ने र प्रयोग गर्ने दिशामा अगाडि जाने कुरामा हामी रुचि राख्छौँ, पहल गर्छौँ भन्ने पनि म कामना गर्न चाहन्छु। फेरि अर्को दिन अर्कै व्यक्तिसँग जोडिने बाचा गर्दै आजको यस कार्यक्रमलाई यहीँ बिट मार्न चाहे। प्राइम टाइम टेलिभिजन हेर्दै गर्नुहुनेछ। हस्त नमस्कार।